नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। अनि यहाँ म नि एकदम एकदम सन्चै छु भन्दा नि तपाईँहरूको एन्जलाको अहिले अलिक नराम्रो दिनहरू चलिरहेको छ होइन। अनि म त यस्तो चाहिँ आज त झन् बिहान बिहान यस्तो रिस उठेको, म त रुनु न हाँस्नु भएको। फेरि रिस उठेपछि म त्यो केही गर्न पाइनँ भने पुरा काम्नु थालेको छ क्या आजकल। काम एकदम दिमाग खराब भइरहेको छ होइन। अनि अब आज चाहिँ हिजो देखिहाल्नुभयो, हिजोको भिडियोमा चाहिँ कोपालाई अब हस्पिटल लिएर आयो होइन। अनि कोपाको हेल्थ कन्डिसन पहिलेको भन्दा एकदमै इम्प्रुभ भएको छ होइन। त्यही भिटामिन डीको कम, भिटामिन डी चाहिँ कोपाको बडीमा एकदम थोरै देखियो होइन। अनि त्यसको लागि चाहिँ अब भिटामिन डी पाउने ऊ भनेको मेन भनेको त घामदेखि हो, बिहानको घाम होइन। अनि त्यहाँ बिहानको घाम पुरा उ गर्नु भनेर भन्नुभएको छ डक्टरले। अनि हाम्रो कोपा मासु अनि अन्डाहरू खानुहुन्न कि, अनि भिटामिन डीहरू पाउने भनेकै मासु अन्डाहरूदेखि दुधहरूदेखि हो। अनि त्यही खानुहुन्न होइन। अनि अब आजदेखि चाहिँ खानु यताउता भनिरहेको छ। अनि जहाँसम्म लाग्छ अब खानुहुन्छ होला होइन। अनि अब हामीले त भन्ने त हो होइन। अनि अब कोपा कस्तो जिद्दी हुनुहुन्छ तपाईँहरूलाई थाहा छँदैछ। अब खासै भनेको कुराहरू मान्नुहुन्न। अनि त्यही हो। अनि अहिलेको मेरो लाइफको अपडेट गर्नु पऱ्यो भने चाहिँ एकदमै एकदमै यतादेखि नि ऊ भइरहेको छ, उतादेखि नि भइरहेको छ, यतादेखि नि अब त्यस्तो भइरहेको छ होइन। अनि त्यस्तो बेला चाहिँ मान्छेहरूले नबुझिदिँदाखेरि चाहिँ एकदमै के भन्छ त्यस्तो लो फिल हुने भनौँ न होइन। अब त्यस्तो, तर यो कुरामा के बेसी कुरा गर्नु भन्छ, अब जति नसोचेर अब त्यो कुराहरू नसोची अब जति स्ट्रङ ह्याप्पी हुनु खोज्यो नि होइन, त्यति नै अब त्यो हिट हुने क्या त्यो कुराहरू नै। अनि त्यही हो। अब कहिले यो मेरो लाइफमा जुन त्यो उयोहरू चलिरहेको छ, अब त्यो कहिले सक्ला जस्तो भइरहेको छ। अनि अब अहिले चाहिँ म तपाईँहरूलाई अब यसो उसो केही भन्दिनँ। अब कति कुराहरू त अब म त अब कति तपाईँहरूलाई सेयर गर्नु मन लाग्छ, अब यस्तो भइरहेको छ उस्तो भइरहेको छ भनेर होइन। तर अब सेयर गरेको यो कुराले गर्दा अब कतिलाई अब असर पर्छ होइन। अनि त्यो कुरा चाहिँ म चाहदिनँ। अब पछि सेयर गर्नु त्यो पर्ने बाध्यतै भयो भने चाहिँ अब म सेयर गर्छु होइन। अब कति कति अब एज अ डेली भ्लगर भएपछि अब सबै यताउता देखाइन्छ होइन। तर अब कतिले 100मा 100%नै देखाउँदैन क्या। अब 1-2% त अब आफ्नो प्राइभेट कुराहरू नि हुन्छ होइन। त्यो चाहिँ अब आफूसँगै राख्नुपर्ने हुन्छ। अब हुन त तपाईँहरू अब हामी एज अ फ्यामिली अब पुरा एट्याच भएर अब आफू कनेक्ट त्यो भइसकेको छ नि त होइन। अनि त्यसपछि त अब त्यो सेयर गर्दा नि हुने, तर अब म मात्रै त हुँदिनँ, अब मेरो वरिपरिको नि हेर्नु पऱ्यो होइन। अब वरिपरिको मान्छेहरूलाई असर पर्छ, अब त्यो हुन्छ भनेर चाहिँ अब हामीले चाहिँ अब प्राइभेट अब कति कुराहरू त राख्नु नै पर्ने हुन्छ। 100मा 10% जति चाहिँ अब आफूसँगै राख्नुपर्ने हुन्छ होइन। अनि तर अब कति सेयरहरू यताउता गर्नु मन लाग्छ, अब मैले भनिहालेँ म मात्रै हुँदिनँ, अब वरिपरिको नि हेर्नु पऱ्यो भनेर होइन। अनि त्यही कारणले गर्दा हजुरहरूको एन्जलाको लाइफ एकदम झन्डुराम भइरहेको छ साथीहरू। अब एकछिनमा भेटौँ म, अहिले चाहिँ भिडियो स्टार्ट मात्र गरिराखेको। अनि त्यही हो, एकछिनमा भेटौँ हस्। अहिले चाहिँ नि म निरुता नानाहरूकोदेखि फर्किँदैछु। यहाँ मेरो पछाडि ब्रस नि देख्नुहुन्छ होला, किनकि हाम्रोमा पानी छैन। अनि खाना खाने बित्तिकै टोइलेट आउँछ नि त, अनि टोइलेट गर्दै ब्रस गर्नु आएको म यहाँ निरुता नानाहरूकोमा। अनि निरुता नानालाई नि भेट्नु आएको, किनकि आज जाँदैछु म घर, अघि नै भनिहालेँ नि होइन मैले तपाईँहरूलाई। अनि त्यही हो साथीहरू, अब आज चाहिँ नि हामी कस्तो गर्छौँ भने गाडी भरे 3 बजी कति बजीतिर आउँछ, अनि त्योभन्दा अगाडि हामी चाहिँ चापगैरीसम्म जाँदै गर्ने अटोमा। अनि त्यहाँ चापगैरी घुम्नु हुने अरे हो हाम्रो आन्टी होइन। अनि त्यही भएर हामी चाहिँ अगाडि जाने। अनि कतिले अब अब फुपूलाई किन आन्टी भनेको त्यस्तो भनेर कमेन्ट गरिरहनु भएको हुन्छ कि। अनि त्यो वाला चाहिँ म के भन्न चाहन्छु भने हामी सानैदेखि आन्टी भन्ने बानी भएर होला कि त्यो गाउँतिर नि कसैले फुपू यताउता भन्दैन नि त। अनि त्यही भएर पहिलेदेखि नै आन्टी आन्टी भन्ने बानी भएर अनि त्यो अब जस्तो ठाउँमा हुर्क्यो त्यस्तै त बोली उहरू हुने हो नि होइन। अनि त्यही भएर गाउँतिर नि सबले आन्टी यताउता भन्छ नि त। त्यही भएर आन्टी भन्ने बानी भएर हामी आन्टी नै भन्छौँ, फुपू भनौँ न, फुपूलाई आन्टी। है, अघिसम्म दिन कस्तो भइरहेको थियो, अहिले घाम लाग्दैछ, गर्मी भइरहेको छ। अनि हिजोको एकछिनको गर्मी त्यो घामले गर्दा नि म कस्तो काली पो भएको छु त। काली हो तो क्या हुआ पर दिलवाली है भन्ने जस्तै। अनि अहिले चाहिँ हामी चापगढी चाहिँ को को जाने भने पुसाइँ अनि फुपू भनौँ न कान्छी आन्टी अनि म टिदैमा जाने। अझ घर नै पुग्नु लाग्यो साथीहरू, अब एकैचोटि रेडी भएर भेटौँ हस्। हामी गएको होइन, कपालहरू नि नकोरी छु। अहिले चाहिँ हामी कहाँ पुग्यौँ? यो गुम्बा डाँडा, गुम्बा डाँडा पुग्यौँ। अनि चिजबल खाँदै आएको नि त होइन, अनि त्यहाँ डस्टबिनमा फालेको। अटोमा जाँदैछौँ। हेर्नु साथीहरू, हाम्रो गुम्बा डाँडामा नि कस्तो राम्रो भएको छ।
यस्तो भएको छ।
ए, यहाँ अङ्कल। हामी चाहिँ आइपुग्यौँ चापगैरी। खास यसलाई चाहिँ जसबिरे भन्दैन, चापगैरी भन्छ होइन। हाम्रो यो चापगैरीको वेदर हेर्न सक्नुहुन्छ कस्तो भइरहेको छ। मेरो पछाडि हेर्नुहोस् कस्तो भइरहेको छ वेदर भनेर। हामी चाहिँ हाम्रो कान्छी आन्टीकै लागि भनेर आएको।
मेरो नाम लाउँछ?
अँ, हाम्रो कान्छी आन्टीकै लागि भनेर आएको। हिजो नि यस्तो अल्छी लागिरहेको थियो कि, अनि फेरि तल त्यो झन्डाहरू मैले अस्ति देखाएको थिएँ नि, त्यहाँ जबरजस्ती उठाएरै लग्नुभयो।
यहाँ हो नि फोटो?
अँ, यहाँ।
यहाँदेखि कस्तो आउँछ?
ल, मलाई ट्राई।
राम्रै आउँदो रहेछ है।
म मेरो खिचिदिनु न एकचोटि, हेर्नु न।
सिम्बुको भाइ नै मायामा न हो खोसे यो यहाँ। ओइ, फोटो त राम्रो आउँदैछ।
एकचोटि खै खिचिदिनु त। खै गाइस, मेरो खै राम्रो आउने रहेछ फोटो त।
हेर त। फोटो त राम्रै आउँदैछ हौ।
लु, को को के के गर्नु।
यस्तै मलाई त मनपर्छ त उज्यालो भन्दा।
मलाई नि यस्तै मनपर्छ।
ल, यो के लागेको हेर त।
आमा, हाम्रो आन्टी चाहिँ ए लोय लोय ए, के भयो?
गाडीमा के थियो?
गाडीमा त थिएन न त, हाम्रोमा नि राख्नुपर्ने।
अनि मेरोमा केही छैन, कहाँबाट लागेको त?
खै के दिने लाग्यो
कालो वेदर चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दामी भइरहेको छ है। अनि उहाँ तलको घरहरू पनि देख्दै छैन।
ऊ पर उझेलमा गएर मैले
उहाँ हेर्नु न है।
सक्छु।
छैन। अनि उहाँ तलको चाहिँ नयाँ खुलेको रहेछ।
घरहरू पनि देखिन्छ भिडियोमा।
देखिन्छ त नि।
कति मजा।
यहाँदेखि उता कस्तो राम्रो, यस्तो खुलेको बेली कि यतातिर कस्तो राम्रो पो आउँछ त। तपाईँलाई के थाहा, हाम्रो इलामलाई, हाम्रो इलाम नि सानो तिनोको त छैन त।
उयोको खिम्ची त अति मजा मनाउनु।
हाम्रो इलाम नि सानो तिनो त छैन है साथीहरू।
भेट्दै गर्ने, म त एउटै बियर खाएर आउँछु तल गएर।
हँ?
बियर खाने भयो भने म त तपाईँको अटोमा जाँदिनँ। एउटा चाहिँ खाएर आउँछु।
जानु हुँदैछ, जाँदिनँ भन्नु हुँदैछ कि ल है अङ्कल। हामी चाहिँ यहाँ आएर फोटोसुट भिडियोहरू गर्दैछौँ होइन। अनि वेदर चाहिँ एकदम मजाको भइरहेको छ।
मेरो लुगा मन परेछ त, अनि फोटो खिच्दिनँ भन्दैछ त।
उयो अङ्कल र आन्टी। ला साँच्ची नै के भयो यतातिर? के हो यो? गाइस, मेरो हातमा के भएको हो? के आयो? यो हिजोको घामले हो यस्तो भएको, तर्से मात्रै हो। अरू बेला चाहिँ यहाँ चाहिँ यति कति मान्छेहरू हुन्थ्यो, अहिले चाहिँ खासै छैन रहेछ। यो आज चाहिँ भनौँ न होइन कि उहाँहरूको टाइम भएको छैन होला। हामी चाहिँ आज छिट्टै आइपुग्यौँ नि त 1 बजीतिरै। अनि हेर्न सक्नुहुन्छ चापगैरी, चापगैरी, चापगैरी। अब यहाँ दिनहरू खुलेको भए त कति दामी भ्यू देख्थ्यो, म तपाईँहरूलाई देखाउँथेँ नि। दिन खुल्दै खुल्लेन, तर हामी चाहिँ 5 बजीसम्म बस्छौँ होला गाडी पर्खिँदै, त्यतिखेर त्यतिन्जेलसम्म राम्रो दिन खुल्यो भने म तपाईँहरूलाई
राम्रो मान्छे हेर्छ अरे।
राम्रो देखाउँछु। यहाँ हाम्रो सबिन अङ्कल बिचरा बियर खानु नपाउनु भएर भुइँमा लडीबडी लडीबडी गर्दै बसिरहनु भएको छ।
भरे खान नदिएर
उहाँ हेर्नु न, यसरी लडिरहनु भएको छ उहाँ। आयो, यस्तै छ है।
अनि
Weather is love. आजकल यस्तोवाला वेदरमा नि एकदम पिस मतलब अब आनन्द आउने के
खै हामीले एकछिनै
मलाई चाहिँ आजकल। पहिले त मलाई त यस्तो त मन नै पर्थेन, डर लाग्थ्यो। आजकल चाहिँ यस्तो वेदरहरू मनपर्छ मलाई चाहिँ। हेर्नुहोस्। नि हाम्रो गाडी तलदेखि हिँड्यौँ अरे होइन, तल चाहिँ कोपा हुनुहुन्थ्यो नि त, अनि तलदेखि हिँड्यौँ नि अरे। अनि अब हामी यहाँ खाजा खाँदा यताउता गर्दा ठिक्क आइपुग्नुहुन्छ होला गाडी। अनि त्यही हो, अब चाहिँ हामी जाने साथीहरू, यता माथितिर नि जाने भन्दै भनेको, तर अलिक टाइमले नमिल्ला जस्तो छ, किनकि अङ्कल 5 बजी आउँछु भन्नुहुँदै थियो नि त, अनि 5 बजी हिँड्छु भन्नुहुँदै थियो। अनि त्यो टाइम उसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यसो मिलाएर आएको, तर अङ्कल अब अहिले नै आउनु हुँदो रहेछ। अनि अब खाजासाजा खाएर जाने हो। खै कहाँ जानु? अब चाहिँ मान्छेहरू बिस्तारै बिस्तारै आउनु हुँदैछ। यहाँ माथि नि बाइकमा आउनुभयो। अब जाने हो। म तपाईँहरूलाई यहाँदेखि एकछिन यसो भ्यू देखाउँछु ल। Oh my God, हाम्रो च्यापगौरी हेर्नुहोस् है साथीहरू, हाम्रो च्यापगौरी, हाम्रो च्यापगौरी। अब चाहिँ खाजा चाहिँ के खानु थाहै छैन, के के पाउँछ, चटपटे सटपटेहरू त खानु होला नि। मेरा आँखा देख्छ खै के।
रोशनलाई फोन गर्दा एन्जला, नभए हामी देउराली माइपोखरीमा खानुपर्छ आज।
माइपोखरीमा?
अँ, रोशनलाई फोन गर्दा कहाँ यहाँ।
ल। गाइज, टिकटकवालीहरूसँग हिँड्नु एकदमै गाह्रो, एकदम गाह्रो।
ए, त्यहाँ हाल्नु भयो
हाम्रो आन्टीलाई चाहिँ चियाबारी चाहियो अरे, म चियाबारी खोज्दै लग्दैछु उहाँलाई। चियाबारी भने यता माथि छ,
तैँले कहाँको तेर्सो भनेको?
यो वाला तेर्सो भनेको।
चिया त रहेनछ नि त यहाँ त नि।
अनि चिया त छैन नि, यता माथितिर गयो भने मात्रै हो।
चियाबारीभित्र छिर्नु दिँदैन रहेछ क्या।
चियाबारीतिर छिर्नु दिन्छ कि दिनुहुन्न? यो भनेको के?
यताबाट राम्रो आउँछ होला।
लु बनाउनै बनाउनु, कता कता बनाउनु हुने हो। म चाहिँ अब यता सर्छु,
बरु ऊ तल्लो चियाबारीमै राम्रो जाउँ, त्यहीँबाट दे मलाई बनाइदिइराख अनि जाओस्।
म चाहिँ अब यता उता जान्छु। औ, कस्तो गर्मी, अब अलिकति मात्रै हिँडेको कि एकदमै गर्मी।
फोन मात्रै बनाउँछ
यहाँ हेर्नु न, दिन यस्तो भएछ कि, तर नि कस्तो गर्मी भएको भएको, यो किन यति साह्रो गर्मी गर्मी। अफ। हाम्रो चाहिँ गाडी नि आइपुग्यो है। रोशन अङ्कलको गाडी कति सम्झिनु भयो हाम्रो कोपाले। रोशन अङ्कल भने सिलगढीतिर घुमी हिँड्नु हुँदै थियो।
कहिले?
अस्ति आउने दिन उयो पर हुनुहुन्छ।
ऊ यहाँ
Oh my God, अब बाई बाई चापगैरी भनेर हामी लाग्नुपर्ने हुन्छ आफ्नै गाउँ ठाउँतिर।
आउनु बुढो, यतापट्टिबाट
उसै यता माथिबाट आउनु न।
आउनु बुढो। ए
बुढा पनि मार्न जान्छ बुढा।
आए हाम्रो अङ्कल, हाम्रो आन्टी कम त पेउले हुनुहुन्छ, के थाहा
तर आन बुढालाई बुढा त
अन्त
तपाईँलाई?
आफ्नै बुढासँग त बेहुले हुने हो त अनि आफ्नो आमासँग, आफ्नो बुढासँग।
हो, सही कुरा छ।
आज हाम्रो गोमा यति खुसी हुनुहुँदैछ होला, कतिखेर आइपुग्छ भनेर मक्ख परेर बसिरहनु भएको होला। Oh my God.
अस्ति आउँछु भन्दाखेरि
रियाक्सन हेर्नुभयो कस्तो थियो? गरेर कस्तो हाँस्नु भएको थियो हाम्रो गोमा। कति खुसी, पर्भान्टीहरू आउनुहुन्छ अरे भनेर सुनाएको कि आयो हो र भन्दै।
कान्छी आउँदैछ भनेर।
हामी चाहिँ घर नि आइपुग्यौँ है, अनि मजाले आयौँ किनकि आज अङ्कल चाहिँ हामीलाई मात्र लिनु झर्नु भएको अनि रहेछ। अनि हामी चारजना आयौँ अनि माइपोखरीमा बस्यौँ अनि माइपोखरीमा खाजा खाएर यता घर आयौँ। अनि अब चाहिँ मम्मी चाहिँ पर गाईहरू धुन जानुभएको छ, अनि म चाहिँ यताउता माम सब्जीहरू पकाउनु पर्ने हुन्छ है। अनि यहाँ रक्सी नि जोडिरहनु भएको छ, यहाँ रक्सी हेर्दै उता माम पकाउनु पर्ने हुन्छ। अब के गर्नु, अब घर आएपछि काम गर्नै पर्यो है। अब यताउता नो बहाना अन्ली काम भन्छ नि त्यस्तो, नो बहाना अन्ली काम, त्यही हो। अब माम पकाउनुतर्फतिर लागौँ अनि एकछिनमा भेट्छु हस्। हाम्रो गोमा चाहिँ कान्छी छोरी आइपुग्नु भएर एकदम खुसी भएर बसिरहनु भएको छ कि। अनि यहाँ हेर्नु न, म तपाईँहरूलाई
भनी पेउले हुँदैन छ नि अलोमा दिन कम्ती पेउले हुँदैन जेबाट भिडियो डा
को
आज उयो नि बुढो यहाँ बस्दै कान्छाले लग्यो कि कम्ती पेउले हुँदैन हाम्रो आन्टी त।
अनि
को
अनि पेउले नै हुन्छ नि हाम्रो आन्टी, कान्छी भएर नि होला कि।
मलाई त सबैको कान्छी छोरी।
अनि यहाँ हेर्नु न, यहाँ बसेर होइन, अनि हाम्रो मम्मीले चाहिँ यहाँ नानाको भिडियो प्ले गरिदिइरहनु भएको रहेछ कि।
अनि त्यो केटीले कति के खाँदैछ है निता अप्सरा नाना
अनि आमामा त्यो केटीले कम्ता के खाँदै छैन अरे कि। हेर्नु न हाम्रो अप्सरा नाना नै कि, आमामा त्यो केटीले कम्ता खाँदै छैन भन्दै के।
के चाहिँ खाँदैछ त्यो केटीले? क्वाप क्वाप खाँदैछ नि।
जडे ए
कोमा खुसी, आज त बुढा नि आइपुग्नु भयो।
हँ? अब खुसी त आफ्नो मान्छे आउँदा पनि बेखुसी हुन्छ,
हो खुसी खुसी।
धन्दा गर्नु पर्दैन।
लु यहाँ हेर्नु, ऊ हेर्नु न, खानु हुँदैछ नाना।
अन्त के चाहिँ ढोकेको भिडियो बनाउनु ए जस्तो त।
हो त। अनि फेरि यो नयाँ कार्ड आएको कसको बिहेको?
ए साँच्चै हाम्रो एउटाले न तल तैना सरको छोराको अघि ज्ञान छ मेरो चाहिँ हाम्रो दे त।
कहिले हो बिहे? लाउनु लाउनु कोमा।